नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कांग्रेसको संयुक्त बुथ स्तर कर्मी सभा दार्जिलिङको लेबुङ खेल मैदानमा सम्पन्न। लोकसभा चुनावमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र मोर्चा विमल गुट एक भएर लड्ने गोरामुमो प्रवक्ता निरज जिम्बाको भनाइ। आगामी चुनाव विषय लिएर जिल्ला चुनाव अधिकारीद्वारा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग कालेबुङमा बैठक। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यकारी समितिको दार्जिलिङ शाखा कार्यालयमा सभा सम्पन्न। प्रणामी बालिका विद्या मन्दिरले विविध कार्यक्रमका साथ पालन गर्यो हिरक जयन्ती। अनि नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा टाउन हलमा शिवकुमार राई शतवार्षिकी समारोह सम्पन्न। दार्जिलिङको लेबुङ खेल मैदानमा आज गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कांग्रेसको संयुक्त बुथ स्तर कर्मी सभा सम्पन्न भएको छ। यसपालिको लोकसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाले तृणमूलसँग मिलेर लड्ने भएपछि तृणमूल प्रार्थी अमरसिंह राईलाई स्वागत अनि चुनावी प्रचारको क्रममा मोर्चा र तृणमूलको पहिलो चुनावी सभा सिटोङमा सम्पन्न भएको थियो। त्यसपछि आज दार्जिलिङ लेबुङ खेल मैदानमा दोस्रो चुनावी सभा तथा बुथ स्तर कर्मी सभा सम्पन्न भएको छ। सभामा मन्त्री अरूप विश्वास, गौतम देव साथै मोर्चा अध्यक्ष विनय तामाङ, तृणमूल सांसद शान्ता छेत्री, हिल तृणमूल दार्जिलिङ शाखा सभापति एलबी राई, मोर्चा केन्द्रीय समिति सदस्य सञ्चवीर सुब्बा साथै आगामी चुनावमा तृणमूलको मोर्चा समर्थित प्रार्थी अमरसिंह राई अनि विभिन्न विकास बोर्डका चेयरम्यानहरू उपस्थित रहेका थिए। सभामा आउँदो चुनाव विषय, दुई गठबन्धित दलको रणनीति, कार्ययोजना र कार्यक्रमहरू विषय उपस्थित वक्ताहरूले प्रकाश पारेका थिए। सभालाई मुख्य गरेर मन्त्री अरूप विश्वास, गौतम देव, मोर्चा अध्यक्ष विनय तामाङ आदिले सम्बोधन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी अहिले एक भएको छ भने 17औं लोकसभा चुनाव दार्जिलिङ समष्टिबाट दुई दल एक भएर भाजपालाई समर्थन गर्ने भएको छ।
दार्जिलिङ पहाडको परिप्रेक्ष्यमा हालसम्म विपरीत ध्रुवमा देखिएको राजनैतिक दुई शक्तिहरू अर्थात् गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र विमलपन्थी गोजमुमो आगामी लोकसभा चुनावको निम्ति एक भएको छ। दुवै राजनैतिक दलले उक्त गठबन्धनलाई जातीय हितमा राजनैतिक गठबन्धनको नाम दिएका छन्। दुवै दलले यस 17औं लोकसभा चुनावमा दार्जिलिङ समष्टिबाट बीजेपी पार्टीलाई समर्थन गर्ने भएको छ। यसरी दुई दलमाझ भएको गठबन्धनले पहाडको राजनीतिमा फेरि अर्को मोड लिएको छ। आज दिल्लीको एक होटलमा सम्पन्न पत्रकार सम्मेलनमा दुवै दलका शीर्षस्थ नेताहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट निरज जिम्बा, वाई लामा, डिएन छेत्री, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीबाट डाक्टर विष्णु सुन्दास, डाक्टर लोप्साङ लामा, नवन राई, लीलाबहादुर गुरुङ उपस्थित रहेका थिए। यसरी विष्णु सुन्दास, निरज जिम्बा, लोप्साङ लामा अन्यले लोकसभा चुनावमा दुवै दल एक भएर बीजेपी पार्टीलाई समर्थन गर्ने घोषणा गरेका छन्।
Good afternoon, everybody. Today, we big parties of hills like Gorkha Janmukti Morcha and GNLF. Both the parties are gathered here to share something about. And from my side, my friends are here, Leela Gurung, and then Naman Rai, and then Dr. Binu Sundas. Myself is Dr. Lobsang Lama, and
In a major political development that happened a few days back, the two important major political parties of Darjeeling Hills that are relevant political parties, important political parties, including the Gorkha National Liberation Front, headed by Man Ghising, and the Gorkha Janmukti Morcha. There has been an electoral alliance between us. That is why here we are in Delhi to address the press. From our side, the whole process was initiated By PC Agarwal Saab is not here. I want you to be here with us. PC Agarwal, with us is Sri N.B. Chetri from the GNL Party, Senior Steering Committee member and ex-MLA, and myself, I am Niraj Zimba, the spokesperson of the GNL. This time the Gorkha should triumph, the Gorkha should prevail, and the Gorkha should live. That's why the Gorkha important parties have to come together to defeat all the anti-Gorkha forces.
So will Gorkhaland be an election platform at all, or is it off the table for the time being?
Gorkhaland will always be there until and unless every single Gorkha resides. Gorkhaland will be there.
What's your main election platform?
Platform or issue?
Yeah, issues.
That we collectively, we have commonality of issue that we'll discuss. We've spoken to the BJP leadership. There'll be a manifesto in that regard, them, because they have been partners since 10 years now. But we also have met BJP individually under the leadership of PC Agarwal Sahab, and we have submitted our memorandum and support to the NDA alliance.
Who have you met, Neeraj?
We've met Kailash Vijayvargiya ji and others.
Sir, you people have a long-term demand for Gorkhaland, but state BJP, West Bengal state BJP has always opposed that move. How do you convince the central leadership?
Look, BJP, in respect to BJP, BJP had a manifesto in which it is categorically said the BJP will sympathetically analyze and appropriately consider the long pending demand of the Gorkhas. Now we leave it to the BJP leadership to tackle that issue. That is not our ball game. It is the BJP central leadership to convince the state leadership as to how they are going to concede to the demand of the Gorkhas.
What is your assessment about the performance of sitting MP, S.S. Ahluwalia? Are you happy?
I would not be able to comment on Ahluwalia Saab, but there is a popular sentiment all over that Ahluwalia Saab should not retain. I will not be able to comment because Ahluwalia Saab had been elected on the ticket. So I believe if my friends comment on that, that would be better.
Mister Chhetri, एक सवाल है आपसे। सुभाष घिसिङ जी को एक समय था पहाड़ में एंटर करने नहीं दिया गया था, आज आप दोनों एक साथ एक मंच पे आ रहे हैं, क्या कारण है इसका? एक समय था पहाड़ में जब सुभाष घिसिङ जी को अंदर नहीं आने दिया गया था, पार्टी विवाद था, जो भी था, उसको आप क्या उत्तर देना चाहेंगे आज के मंच पर?
ना ना, दो काउंट में हम एक साथ आए। नंबर 1 हमने दी, तो ये हमारा फर्ज बनता है कि उनको थोड़ा हमारे ओर से भी थोड़ा ऊर्जा दे दें, उनको सपोर्ट करके, उनको पार्टी को सपोर्ट करके, उनके उन कैंडिडेट को सपोर्ट करके। Number 1।
The demand of Gorkhaland is much more important than the individual aspirations, the personal ambitions that has been sown by those people who are contesting the elections on the TMC ticket and those people who are in alliance with the TMC government there in Darjeeling.
If you two parties are very much important in Darjeeling Hills, so why not you have any representative, Gorkha Janmukti Morcha or GNLF, in 2014 election? Why you supported last time BJP and this time also?
This is, you see,
You should have own representative from there.
Yeah, we would like to have, but you see, the point is, see, BJP has been a partner since 2009, and more importantly, once you look at the geographical setup of the place, it's not just about the hill votes that is more important, it is also the votes of the plains, right? We have to come together. We cannot separate the hills from the plains or the plains from the hills. We have to come together for the overall good of the people of the hills and the plains together. We are not here just talking about the people of the hills. We are talking about the entire population of North Bengal. We are talking about Rajbangshis, we are talking about Kamtapuris. We are very, very inclusive in our understanding of things, in our politics. We are not decisive at all.
Amar Singh Rai is a candidate of TMC. He is campaigning with Gorkha Janmukti Morcha flags. I have a photograph of that with Gautam Deb. So why not you protest?
We are protesting. We are protesting that the use of the symbols of Gorkha Janmukti Morcha is being contested by them In the court, right? We've contested that. We've contested. They are not allowed to be used that our symbols, right? Our values.
Not symbols, flags.
Flags, that's what, you know, when I'm saying symbols, I mean flags, you know. So we are contesting that, and it's a farce. A sitting MLA of a different party contesting from a different party. I have never seen this happening anywhere in India, right? He has not even resigned.
So what was the electoral percentage up 2014 and 2019?
In what sense?
The percentage.
Yeah, that will go up.
आउँदो लोकसभा चुनाव विषय लिएर आज जिल्ला चुनाव अधिकारीद्वारा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग सभा सम्पन्न गरिएको छ।
17औं लोकसभा चुनावको मिति तय भएपछि दार्जिलिङ लोकसभा चुनावको निम्ति नामाङ्कन पत्र, चुनाव आचार संहिता, चुनावलाई निष्पक्ष र भयमुक्त बनाउने विभिन्न विषय लिएर जिल्ला चुनाव अधिकारी एवं जिल्लापालद्वारा आज सभा डाकिएको हो। सभामा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू साथै जिल्ला चुनाव अधिकारी डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, महकुमा अधिकारी अभिजित चिवाले, जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन लगायत चुनाव अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। सभामा दलहरूले अपनाउनु पर्ने आचार संहिता, उनीहरूले विभिन्न विषयमा जानकारी तथा सहुलियत आदि सुविधा एपबाट पाउन सक्ने विषयमा जानकारी गराइएको थियो। यसका साथै चुनावलाई शान्तिमय र भयमुक्त सम्पन्न गर्ने विषयमा पनि चर्चा परिचर्चा गरिएको थियो। उक्त विषय जिल्ला चुनाव अधिकारी एवं जिल्लापाल डाक्टर विश्वनाथले विस्तृत जानकारी गराएका छन्।
आज की मीटिंग हम लोग सारे जो कालिम्पोंग के रिस्पेक्टिव पॉलिटिकल पार्टी हैं, उनकी रिप्रेजेंटेटिव के साथ में मीटिंग की। मीटिंग में हमारे जो है 4-5 एजेंडा थे, जो पॉलिटिकल पार्टी से related and of course election related issues थे। जैसा कि सुविधा एक जो है ऐप इंट्रोड्यूस किया गया है बाई ये Honourable Election Commission of India कि पॉलिटिकल पार्टी को अगर जो परमिशन लेना है तो प्रायर परमिशन थ्रू सुविधा एप्लीकेशन के द्वारा उनको प्राप्त करना होगा और उसके लिए उनको यस्टरडे एक मीटिंग, एक ट्रेनिंग ऑर्गेनाइज की गई थी। हमारे एसडीओ साहब आज जो है उसमें ब्रीफिंग दिए थे कि किस तरीके से उनको सुविधा एप्लीकेशन को यूज करना है और आज सुविधा के बारे में सप्लीमेंट्री डिस्कशन किया गया, जिस मीटिंग में हमारे एसपी साहब भी थे। जो पुलिस पार्ट की इशू हम लोग डिस्कस किए, कुछ इशू थे जो पॉलिटिकल पार्टी और एडमिनिस्ट्रेशन के साथ म्यूचुअली उसको हम लोग डिस्कस कर लिए कि जिससे फर्दर कोई क्वेश्चन ना अराइज हो फ्रॉम एनी पॉलिटिकल पार्टी, वो इशू हम लोगों ने डिस्कस किया सुविधा एप्लीकेशन के बारे में। साथ में हम लोगों ने दो तीन महत्वपूर्ण जो एप्लीकेशन ऐप डेवलप किए गए हैं ईसीआई के द्वारा, उस पर डिस्कस किया गया। जैसे वोटर हेल्पलाइन, वोटर हेल्पलाइन एक जो है 1950 नंबर है, टोल फ्री नंबर है। इस पे कोई भी वोटर फ़ोन करके, कालिम्पोंग का कोई भी सिटीजन फ़ोन करके अपनी जानकारी रख सकता है कि किस पोलिंग स्टेशन में उसका नाम है, उसके पोलिंग स्टेशन का बीएलओ का क्या नाम है, किस पार्ट में है, किस सेक्शन में है और इलेक्शन रिलेटेड जो भी इंफॉर्मेशन लेना है वो फ़ोन के माध्यम से जानकारी वो प्राप्त कर सकता है। He can या she can lodge any his and her complaint about electors, electorals, any other issue related to election. इसके अलावा है हम लोगों का सी विजिल एक एप्लीकेशन है for the monitoring of the MCC expenditure या other issue. As a citizen he can download from the Google Play Store. उसमें टू मेजर इंटरफेसेस हैं। वन है कि आप कोई वीडियो बना के 2 मिनट्स का आप लाइव शेयर कर सकते हैं, जो भी प्रॉब्लम, कोई एमसीसी वायलेसन हो रहा है या कोई एक्सपेंडिचर इश्यूज आ रहे हैं इलेक्शन से related, he can download, upload to through cVIGIL. Also उसमें फ़ोटो, अपना सेल्फी खींच, अपना जो है फ़ोटो खींच करके जो जिस लोकेशन पे है वो उस पर शेयर कर सकता है। हमारी जो टीम है, flying squad as well as sector officers, they will act and we maximum case we are going to solve within the 100 minute. Those cases जो 100 मिनट में नहीं होगा उसको हम लोग एस्केलेट कर देंगे, जो हमारा एसडीओ ऑफिस से उसको मॉनिटर किया जाएगा एआरओ के हिसाब से, वो केस एनजीएसपी में चला जाएगा। एनजीएसपी केस में जाने पे within the 24 hours for the non poll day, poll day within the hours that complaint must be जो है डिस्पोज ऑफ करना होगा। ये सब इशू उन लोगों के साथ डिस्कस किया गया। साथ में एक्सपेंडिचर अवेयरनेस, एक्सपेंडिचर मॉनिटरिंग का इशू उनको साथ डिस्कस किया गया कि कैसे उनको फंक्शनल करना है पॉलिटिकल पार्टी और एज वेल एज जब कैंडिडेट फाइनलाइज हो जाएगा। इसके साथ हम लोगों का भी अवेयरनेस प्रोग्राम चल रहा है ईवीएम एंड वीवीपैट का, जैसा कि आज भी full days all polling station has been covered, tomorrow भी ये प्रोग्राम होगा। और जो हमारे permanent demonstration EVM and VVPAT का जो सेंटर है वहाँ पर भी हम लोग इसको अवेयरनेस प्रोग्राम कर रहे हैं और उस पर लोग आ रहे हैं। और जैसा कि हम लोगों को आज रिस्पांस बहुत अच्छा मिला है, बहुत सारे लोग पार्टिसिपेट किए, बहुत सारे लोग टेस्ट वोट कास्ट किए, क्योंकि इस बार 100% पोलिंग स्टेशन में वीवीपैट जो है इंट्रोड्यूस किया जा रहा है। तो इसलिए सिटीजन को, वोटर्स को ये पता होना चाहिए कि ये जो वीवीपैट है इसको कैसे उनको देख सकते हैं, कैसे वो अपना वोट कास्ट कर रहे हैं। तो 7 सेकंड के अंदर में वो देख सकते हैं कि जिस सिंबल को उन्होंने वोट दिया है उसी सिंबल में वोट रिकॉर्डेड हुआ है कि नहीं। थ्रू वीवीपैट के द्वारा वो लोग व्यू कर सकते हैं। मैं आप लोगों को और मीडिया के माध्यम से सब लोगों से रिक्वेस्ट कर रहा हूँ कि टुमारो आप लोग भी बढ़ चढ़ के वीवीपैट एंड ईवीएम अवेयरनेस प्रोग्राम में आप लोग पार्टिसिपेट करिए। इसके अलावा मैं सारे कालिम्पोंग के लोगों को, सारे सिटीजन को, सारे वोटर्स से रिक्वेस्ट करूंगा कि अभी इलेक्सन का है, सब लोग इलेक्सन में बढ़ चढ़ के भाग लीजिए। 18 तारीख, 18 अप्रैल को होने वाले पोल डे में सब लोग 100% भाग लीजिए। और सारे लोगों के साथ ही साथ मैं रिक्वेस्ट करूंगा एज डिस्ट्रिक्ट इलेक्सन ऑफिसर के बिहाफ पे कि आप लोग किसी बहकावे में ना आकर के बहुत सारे इलेक्शंस के कोड ऑफ कंडक्ट हैं उसको फॉलो करिए। और जैसे कभी होता है कि अगर कोई पैसा गिफ्ट के माध्यम से, काइंड के माध्यम से लोभ लुभावना देना चाहता है और इसमें देने वाला और लेने वाले के अगेंस्ट में जो है आईपीसी 171B के तहत जो है उस पर केस दर्ज हो जाएगा। और दूसरा है कि किसी को थ्रेटिंग दे रहा है कोई पर्सन, उसके भी तहत है कि वो 171C के तहत भी उसके अगेंस्ट में केस हो जाएगा। तो आप लोग भय मुक्त होकर के फ्री फेयर पीसफुल इलेक्सन में पार्टिसिपेट करिए। अगर किसी भी टाइप का कोई भी लोक लुभावना चीज़ कोई किसी भी पर्सन द्वारा अगर प्रेषित किया जा रहा है या प्रभावित किया जा रहा है तो काइंडली आप लोग 1950 पर फ़ोन करके हम लोगों को इन्फॉर्मेशन दे सकते हैं, क्योंकि 1950 पे आपके सब टाइप, एवरी टाइप के कंप्लेन, एवरी टाइप सजेशन हम लोग वहाँ रिकॉर्ड कर रहे हैं। और मैं इस माध्यम से, मीडिया के माध्यम से सारे वोटर्स से अगेन रिक्वेस्ट कर रहा हूँ कि आप लोग पार्टिसिपेट करिए in fair manner, peaceful manner and peaceful manner में, free fair and peaceful manner में सब लोग बढ़ चढ़ के भाग लीजिए। Thank you.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा कार्यालयमा आज गोरामोमो दार्जिलिङ शाखा कार्यकारी समितिको सभा सम्पन्न भएको छ। आउँदो लोकसभा चुनाव विषय दलीय कार्यनीति तयार पार्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि लागि परेको छ। यसै क्रममा दलीय अध्यक्ष मन घिसिङको निर्देश बमोजिम आज दार्जिलिङ स्थित शाखा कार्यालयमा गोरामोमो दार्जिलिङ शाखा कार्यकारी समितिको सभा सम्पन्न भएको थियो। सभामा 13वटै समष्टिका सभापति, सचिव साथै अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा मुख्य गरेर आउँदो लोकसभा चुनावमा दलको सक्रियता अनि रणनीतिहरूबारे चर्चा परिचर्चा गरिएको थियो। यसका साथै चुनावमा प्रत्येक बुथहरूमा गोरामोमो कार्यकर्ताहरूले उपस्थिति दिने निर्णय लिएको गोरामोमो प्रतिनिधि प्रवीण जिम्बाले बताएका छन्।
ब्रान्च कमिटीमा, ब्रान्च अफिसमा आज हामीले इलेक्सन मोडल कोड अफ कन्डक्ट सम्बन्धी विषय लिएर हाम्रो जेएनएलएफ सेन्ट्रल कमिटीको प्रेसिडेन्ट श्रीमान मन घिसिङज्यूको आदेश बमोजिम आज हामीले समग्र 13वटा समष्टिलाई बोलाएर यो मोडल कोड अफ कन्डक्ट सम्बन्धी विषयमाथि हामीले आजको दिनमा 2 घन्टाको लामो एउटा चर्चा परिचर्चा हामीले गर्यौँ।
र हाम्रो जति पनि यो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा जतिवटा बुथ छ हाम्रो हिल एरियामा, गोर्खा हिल एरियामा, त्यो एरियामा हामीले प्रत्येक बुथमा एजेन्ट, बुथ एजेन्ट दिनको निम्ति आज यहाँनिर हामीले एउटा चर्चा परिचर्चा राखेका थियौँ। र हामी प्रत्येक बुथमा नै हामी एजेन्ट दिनेछौँ भनेर आज हामीले निर्णय गऱ्यौँ। र यो निर्णय आगामी आउने दिनहरूमा सेन्ट्रल कमिटीले कुनै पनि एउटा निर्णय लिएको हुन्छ, त्यो निर्णयलाई पनि पूर्ण समर्थन दिनको निम्ति साथै समर्थन गर्दै आज हामीले पोलिङ एजेन्ट सम्बन्धी विषयमा पनि हामीले एउटा ठोस निर्णय गर्न सक्यौँ। र GNLF पार्टीको तर्फबाट प्रत्येक बुथ खाली जानेछैन, सबै पोलिङ बुथमा नै हाम्रो एजेन्ट रहनेछ। र अर्को जुन डिस्ट्रिक्ट म्याजिस्ट्रेटद्वारा जुन इलेक्सन जो कोड अफ कन्डक्ट जुन लागू गरेको छ, त्यो लागूलाई पनि हामी 100% रेस्पेक्ट गर्छौँ GNLF तर्फबाट। अनि अन्डर कोड अफ कन्डक्ट हामी प्रत्येक इलेक्सनलाई पिसफुल म्यानरमा हामी तपाईँको यो पालिको 2019 को चुनावमा हामीले तपाईँको यो पालि GNLF तर्फबाट सहभागिता जनाउँदैछौँ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो पालिको इलेक्सन हाम्रो निम्ति तपाईँको इलेक्सन मात्र नभएर यो पालि समग्र पहाड तराई डुवर्सको जनताको निम्ति अनि स्पेसली गोर्खा जातिको निम्ति एउटा अग्नि परीक्षा हो। यसर्थ हामीले यो पालि जातिलाई जिताउनको निम्ति नै आज हामीले यो प्रकारको एउटा राजनीतिक कसरत हामी गर्दैछौँ। र हाम्रो जुन पार्टीको सेन्ट्रल कमिटीले जुन हामीलाई दिशा निर्देशन गर्नुहुन्छ, त्यो दिशा निर्देशन अन्तर्गत हामी बलियो रूपले जनाधार तयार गरेका छौँ। अनि जनाधारलाई लिएर यो पालिको इलेक्सनमा यो पालि गोर्खा जातिले 100% तपाईँको विजय गर्नेछ। अनि यो पालि हामीले हाम्रो यहाँ क्षेत्रमा भएको जाति जनजाति र जति पनि अदर्स कम्युनिटिजहरू छ, उहाँहरू सबैलाई हामी नम्र निवेदन गर्न माग्छौँ। अहिलेसम्म दार्जिलिङ पहाडको भोटले नै तपाईँको हामीले एमपी जिताउँदै ल्याएको हो। यो पालि चाहिँ तपाईँको दार्जिलिङको जुन भोटले, गोर्खाहरूको भोटले यो पालि तपाईँको दार्जिलिङ गोर्खा हिललाई जिताउनुपर्छ भन्ने।
र जुन चाहिँ तपाईँले अहिले यो बुथको लागि जति पनि तपाईँले गर्नुभयो, हामीलाई भन्नुभयो, र अहिले जुन चाहिँ अब GNLF तर्फबाट उम्मेदवारको केही घोषणा भएको छ अहिलेसम्म?
हेर्नुहोस्, यो कुरो चाहिँ तपाईँको अघि भनिहालेँ। मोटामोटी तपाईँहरूले a word is a sufficient for a wise man भन्छ नि तपाईँको, इसारा नै काफी भनेको जस्तो बुझिहाल्नुहोस्। किन चाहिँ आज दिनमा हामीले बुथ एजेन्ट बनाउँदैछौँ, अब मैले तपाईँको खुलासा गर्नै पर्दैन। त्यसले गर्दाखेरि a word is a sufficient for a wise man भनेपछि इसारा नै काफी हो। तपाईँले बुझिहाल्नुहोस्, रिपोर्टरहरू हुनुहुन्छ, हामीभन्दा तपाईँ धेरै नै बुझ्नुहुन्छ।
यस्तो छ नि भाइ, पनको काँडालाई
बोकि नै राख्नुहुन्छ। मुद्दा चाहिँ तपाईँको भनिहालेँ त, हाम्रो अध्यक्ष महोदयले नै भनेको कुरोलाई नै म तपाईँहरूलाई दोहोऱ्याउन माग्छु। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, तर यो पालि चाहिँ तपाईँको सबैभन्दा ठुलो चाहिँ जाति, जातिलाई तपाईँको विजय शिर गराउनु छ तपाईँको। यसर्थ यो पालि चाहिँ तपाईँको हामी पहाडमा भएको गोर्खा जाति मात्रै नभएर अदर्स कम्युनिटिजहरूलाई पनि हामी अपिल गर्न माग्छौँ कि पहाडको भविष्यलाई बचाउनु छ, पहाडलाई टुक्रिनेदेखि बचाउनु छ, पहाडलाई हिजोकै पहाड बनाउनु पर्छ। हामीले जहाँ हिजो हामी एक भएर बाँचेको थियौँ त्यही एकीकरण गर्नु छ।
प्रणामी बालिका विद्या मन्दिरले आज विद्यालय भवनमा आफ्नो 75औं स्थापना दिवस विभिन्न कार्यक्रमका साथ पालन गरेको छ।
सन् 1944 सालमा स्थापित कालेबुङको कन्या विद्यालय प्रणामी बालिका विद्या मन्दिरले यस वर्ष 75औं वर्षगाँठ पूरा गरेको छ। यसै अवसरमा विद्यालयले भव्य कार्यक्रमको साथ हीरक जयन्ती अर्थात् प्लेटिनियम जुब्ली पालन गरेको हो। स्कुल प्राङ्गणमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा JNU new दिल्लीका अवकाशप्राप्त प्राध्यापक डाक्टर रञ्जित शाह उपस्थित रहेका थिए।
उसरी नै विशिष्ट अतिथिमा कालेबुङ मङ्गलधामका गुरुजी मोहन प्रिय आचार्य उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा नाट्यभूषण सीके श्रेष्ठ, गायत्री मुखिया, जीडीएनएस सभापति उदय कुमाई, नगरपालिका अध्यक्ष रवि प्रधान, एसयुएमआई प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राई, रकभेल एकाडेमी निर्देशक कप्तान प्रकाश मणि प्रधान लगायत क्षेत्रका सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका अनि विभिन्न एनजिओ अनि सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट स्कुलको झण्डा उत्तोलन अनि दीप प्रज्वलनको साथै 75औं वर्षगाँठको केक काटेर आरम्भ गरिएको कार्यक्रमको प्रथम चरणमा स्कुलका माध्यमिक तहका विद्यार्थीहरूद्वारा गीताको श्लोक वाचन गरिएको थियो।
This is the most beautiful and awaited moment as all the school family are waiting for, as we have entered to our 75th glorious years of existence, and we are very much happy to share this happiness with you all. Thank you very much, and let us share our joy.
Today is a day to remember and express our gratitude to Founder Guru 108 Mangal Das Guruji. Today is a day to salute the contribution of teachers and the students who have added to the growth of this institution. As the saying goes, life is a drama, play it. 75 years back, Guru Mangal Das Ji started drama with 7 girl child in a small hut. He was an actor, story writer, director, and within the span of 75 years, many actors have joined the show and contributed to the growth of institution. At present, we are the actor of this institution, playing our given role and always striving to do better. We set our own high standards and try to elevate ourselves to even higher levels. The level of learning, effort will never cease. We prepare students for the future.
कार्यक्रममा स्कुलले 75 वर्षभित्रका उपलब्धिहरूलाई स्कुलले वृत्तचित्र मार्फत साझा गरेका थिए। यसरी नै विद्यार्थीहरूले भिन्नै ढङ्गमा नृत्य आदि पनि प्रस्तुत गरेका थिए भने स्कुलका शिक्षक शिक्षिकाहरूले स्कुलको गीत पनि गाएका थिए।
यसै अवसरमा स्कुलका संस्थापक सदस्य साथै अवकाशप्राप्त शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना पनि जनाएका थिए।
Shrimati Sushil Gurung. Dear student, please give as they have been the players of our late Basanta Prabha Gurung, late Ram Kumar Agarwal, late Ram Kumar Agarwal.
यता अन्य जानकारी स्कुलका प्राचार्य रोमा मोक्तानले थप बताएकी छन्।
7 जना नानीलाई लिएर एउटा सानो कोठामा गरेको भनेर चाहिँ अब हामीले सुन्दै आएको छौँ। त्यहाँदेखि स्कुल बढ्दै बढ्दै गएर अहिले 75 वर्ष पुग्दाखेरि चाहिँ स्कुलले एउटा बृहत रूप लिएको छ। अनि यस अवधिभित्र धेरैजना टिचरहरूले आफ्नो आफ्नो सर्भिस दिइवरी जानुभयो। अब गरेर चाहिँ अब अहिले चाहिँ हाम्रो पालि छ र हामी जति पनि अब स्कुलमा, स्कुल परिवारमा स्टाफहरू छौँ, हामीले अब कोही चाहिँ प्रत्यक्ष रूपमा, कोही अप्रत्यक्ष रूपमा हामी सबैले सेवा नै पुऱ्याइरहेको छौँ। स्कुल चाहिँ यस्तो खालको ठाउँ हो जुन चाहिँ ठाउँमा नानीहरू, स्कुल भनेकै नानीहरू हो। अनि नानीहरूले चाहिँ उनीहरू 7 वर्षदेखि स्कुलमा 18 वर्षसम्म स्कुलमै उनीहरूको जीवनकाल बित्छ। उनीहरूको त्यो जुन चाहिँ सुन्दर समयहरू चाहिँ त्यहीँ बित्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा यो प्लेटफर्म पनि हो जहाँ चाहिँ नानीहरूले धेरै कुरा सिक्नु सकिन्छ, आफ्नो पर्सनालिटी डेभलप गर्ने, आफ्नो सोच विचारहरू अब उन्नति गर्ने, अगाडि बढाउने काम स्कुलमै सिक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी गुरुआमाहरूले, गुरुबुवा गुरुआमाहरूले चाहिँ यो कामलाई चाहिँ एउटा हामीले चाहिँ सिन्सियरली लियो भने यसको काम चाहिँ यति साह्रो गहिराइमा छ, तर अब लिएन भने केही पनि छैन। अनिखेरि अब हामी प्रणामी स्कुलमा चाहिँ चाहन्छौँ कि नानीहरू आएको छ अनि उनीहरूले चाहिँ अब जति पनि अवधि यहाँ बिताउँछ, उनीहरूले पढाइ बाहेक अरू अन्य विभागमा पनि उनीहरू चाहिँ राम्रोसँग निखारेर जाओस्, जसमा कि समाजमा गएर चाहिँ उनीहरू एउटा सफल व्यक्ति बनेर चाहिँ बाँच्न सकोस् है। त्यो नै हाम्रो मकसद, अब अहिले चाहिँ मकसद त्यही नै छ। अनिखेरि अब स्कुलले 75सम्म बिताउनु भनेको चाहिँ सानो कुरा होइन, ठुलो कुरा हो। अनि त्यही कारणले गर्दा हामी यस वर्ष खुसी छौँ। अनि यो खुसी र्‍यालीको ओपनिङ चाहिँ आज हो। अनि यसको सिरिज अफ प्रोग्राम्सहरू छ जुन चाहिँ चाहिँ हामी आउँदो दिनहरूमा चाहिँ गर्नेछौँ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा आज शिवकुमार राई शतवार्षिकी समारोह 2019 यहाँको टाउन हलमा विविध कार्यक्रमका साथ सम्पन्न भएको छ।
नेपाली साहित्य जगतका साहित्यकार शिवकुमार राईले दिएको योगदानको कदर गर्दै उनको जन्म जयन्तीको शतवार्षिकी पालन गरिँदै आइरहेको छ। उनको जन्मस्थल रिनकमा भएको हुनाले त्यहीँबाट उनको शतवार्षिकी कार्यक्रम सुरु गरिएको थियो। यसै कार्यक्रमलाई निरन्तरता दिँदै आज नेपाली साहित्य अध्ययन समितिद्वारा कालेबुङका 3वटा महाविद्यालयका विद्यार्थीहरूलाई लिएर वार्ता प्रस्तुत गरिएको थियो। नेपाली साहित्यमा शिवकुमार राईको कथा विधा विषय विभिन्न वार्ता प्रस्तुत गरिएको थियो। अध्ययन समितिका पूर्व सदस्य डाक्टर सरोजा राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रदीप गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा साहित्यकार सञ्जय विष्ट, डाक्टर इन्द्रबहादुर छेत्री, प्राध्यापक कुमार छेत्री लगायत साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो।
कार्यक्रममा सचिव बलभद्र शर्माले स्वागत सम्बोधन राखेका थिए भने मुख्य अतिथि लगायत अन्य अतिथिहरूले सम्बोधन गरेका थिए। शिवकुमार राईले दिएका योगदान, उनको कथामा आञ्चलिकता आदि आदि विभिन्न विषयमा क्लुनी महिला महाविद्यालय, पेदुङ महाविद्यालय, कालेबुङ महाविद्यालयका विद्यार्थीहरूले वार्ता प्रस्तुत गरेका थिए।
भने अमेरिकी लेखक हेलेन ई ह्यान्डिस लेख्छन्, आञ्चलिकता कुनै पनि भौगोलिक वा सांस्कृतिक सीमाबद्ध खास क्षेत्रका सामान्य जीवनको सत्यको अन्तर वा एकरूपता उद्घाटन गर्नु हो। वास्तवमा आञ्चलिकतालाई सिङ्गो व्यक्तित्व तथा नवीन दृष्टिकोणले हेर्ने काम पनि पहिले अमेरिकाबाट नै भएको हो।
कार्यक्रममा लोक सांस्कृतिक संस्थानका कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुति पनि पेश गरिएको थियो। कार्यक्रमबारे सचिव बलभद्र शर्माले थप जानकारी गराएका छन्।
योपालि यस कार्यक्रममा वार्ताकारको रूपमा हामीले विशेष महाविद्यालय स्तरका विद्यार्थीहरूलाई नै मौका दिएका छौँ। त्यसको कारण चाहिँ के हो भने शिवकुमार राईका विभिन्न कथाहरू अहिले महाविद्यालय स्तरको सम्मानमा विद्यार्थीहरूले पढ्नुपर्छ र यसरी पढ्दाखेरि के हो भने उनीहरूले पनि त्यस विषयमा उनीहरूलाई पनि ज्ञान हुन्छ र उनीहरूले पनि धेरै त्यस विषयमा किताबहरूको खोजी गर्नुपर्छ। किताबहरू खोज्दा धेरै किसिमको ज्ञानहरू उहाँहरूमा बढ्छ र उनीहरूले यो कार्यपत्र प्रस्तुत गर्दा उनीहरूले यो जम्मै काम गर्ने हुँदाखेरि चाहिँ यिनीहरूमा पनि केही विकास होस् भन्ने अध्ययन समितिले चाहेर यिनीहरूलाई चाहिँ विशेष रूपमा आज वार्ताकारको रूपमा निम्त्याएका हौँ। अहिले तीनवटा कलेजहरूले यहाँ सहभागिता जनाइरहेछन्, कालेबुङ कलेज, क्लुनी वुमेन्स कलेज र पेदोङ डिग्री कलेज। हामीले गोरुबथानलाई पनि बोलाएका थियौँ, तर गोरुबथानको सायद केही अप्ठ्यारो परेर होला उहाँहरू आउनु भएन। यहाँहरूलाई विषयवस्तु पनि हामीले दिएका थियौँ, शिवकुमार राईको विभिन्न पक्षहरू लिएर ती पक्षहरूमाथि नै यहाँ आज हाम्रा वार्ताकारहरूले आफ्नो प्रस्तुति दिनेछन्। त्यसबाहेक पनि दुई तिनजना दिग्गज कथाकारहरू पनि हुनुहुन्छ हाम्रो समक्षमा आज, सञ्जय मिश्र, प्रदीप गुरुङ र डाक्टर इन्द्रबहादुर छेत्री। र डाक्टर इन्द्रबहादुर छेत्रीले पनि यी विद्यार्थीहरूले, यी कलेजका स्टुडेन्टहरूले जुन कुरामा आज आफ्नो कार्यपत्र प्रस्तुत गर्छन् त्यसमाथि उहाँले समालोचना गर्नुहुनेछ।